नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। नेपालमा शैक्षिक क्षेत्रको सुधारका लागि भन्दै सरकारी तवरबाट र निजी स्तरबाट त्यस्तै अभिभावकका तर्फबाट पनि कतिपय अवस्थामा दबाव र नीतिहरू परिवर्तन हुने गरेका छन्। तर पनि नेपालको शैक्षिक अवस्थाको मूल्याङ्कन गर्दा अझै पनि अहो भन्ने अवस्था छैन। सामुदायिक विद्यालय र निजी विद्यालयहरूमा शिक्षाको भिन्नता आकाश जमिनको जस्तै छ भने पनि हुन्छ। पछिल्लो समय नेपाल सरकारले शैक्षिक क्यालेन्डरमा परिवर्तन गरेको छ। खास गरी अन्तर्राष्ट्रिय स्तरमा भइरहेको इन्धनको मूल्यवृद्धिको असर नेपालमा पनि परेको भन्दै सरकारी निकायहरूमा हप्ताको 2 दिन बिदा दिने निर्णय गरेको सरकारले शैक्षिक क्षेत्रमा पनि यो नियम लागू गरेको छ। त्यस्तै शैक्षिक क्यालेन्डरमा गरेको परिवर्तनले विद्यार्थीमा परेको असर, विद्यालयमा परेको असर र समग्र अभिभावकले यो निर्णयलाई कसरी बुझेका छन्, त्यस्तै यसको प्रत्यक्ष मारमा विद्यार्थी परेका छन् कि निजी विद्यालय परेका छन्, यो नियम सही या गलत, यिनै विषयमा केन्द्रित रहेर आज हामीले शैक्षिक बहस गर्नेछौँ। अभिभावक संघ नेपालका संस्थापक अध्यक्ष सुप्रभात भण्डारीसँग स्वागत छ यहाँ।
हजुर, धन्यवाद, नमस्कार।
सरकारले चैत्र 12 गतेको मन्त्री परिषदको निर्णयबाट शैक्षिक क्षेत्रको या विद्यालय शिक्षाको शैक्षिक क्यालेन्डर परिवर्तन गरेको छ। यसलाई कसरी लिनुभएको छ? यो कतिको व्यवहारिक हो र कतिको संवैधानिक हो?
संवैधानिक भन्ने प्रश्नमा अब त कुरै भएन, सरकारले त्यो गर्न सक्ने कुरा भयो होइन। व्यावहारिक रूपमा तपाईँले अघि पृष्ठभूमिमा उठाउनु भएको जस्तो शिक्षालाई अब सरकारले चैत्र जसरी जुन बेला चाहिँ निर्णय गर्यो 2 दिन बिदा वा शैक्षिक सत्रलाई परिवर्तन होइन, त्यो एक्सटेन्सन टाइम चाहिँ अलिकति बढाएर 21 गतेसम्म पुऱ्याएको अवस्था होइन हो।
यसले त घट्यो नि त।
अब यो 21 गतेसम्म पुऱ्याएको अवस्था चाहिँ के हो भन्नु होला भने नबुझ्यो भने चाहिँ यो वास्तवमा खराब हो र सरकारले पनि स्पष्ट नगरेको अवस्था हो। त्यो बढाएको कारण चाहिँ सम्भवतः एउटा एसईको इक्जामिनेसन परीक्षा चलेको र मेरो अनुमान व्यक्तिगत परीक्षा चलिरहेको र धेरै ठाउँमा परीक्षाको सेन्टर पनि भएको हुनाले सेन्टर भएको ठाउँमा चाहिँ पढाइ गर्न नसकिने पनि कारणलाई मध्यनजर राख्दै 2 दिनको बिदा अन्तर्राष्ट्रिय युद्धका कारणबाट होला, यी सबै कारणले गर्दा 21 गते भन्ने सक्दाखेरि सरकारी स्कुललाई पनि अलिकति चाहिँ अप्ठ्यारो पर्थ्यो, किनभने सरकारी विद्यालयहरू पहिलादेखि वैशाख 2 गतेबाट मात्र चल्ने हुन्। निजी विद्यालयहरूले पनि चलाउनु चाहिँ वैशाखबाटै चलाउने हो, भर्ना चाहिँ उनीहरूले माघ फागुन चैतमै गरिदिने, अर्थात् उनीहरूले आफ्नो खुसी गर्ने चलन चाहिँ त्यो थियो। यो दुईटा चलनको बिचमा सरकारले 21 दिन पछाडि शैक्षिक सत्र धकल्दाखेरि यसले वर्किङ डेज पढ्ने शिक्षण सिकाइमा कमी हुन्छ कि, फेरि त्यसमाथि अर्को 2 दिन बिदा पनि छ, 2 दिन बिदा पनि त्यो पनि कमी हुन्छ कि भन्ने प्रश्न उब्जिनु, शङ्का गर्नु ठाउँ प्रशस्त भएर त्यो शङ्का गर्ने एउटा बेनिफिट पनि रह्यो। हामीलाई त के लाग्छ भने हामीले पनि अब यो क्षेत्रमा चाहिँ लामो समयदेखि यो हेर्दै निगरानी गर्दै आइरहेको हिसाबमा हाम्रो पाठ्यक्रमले 180 दिन पढाउनलाई तोकिएको छ, कम्तीमा त्यति पढाउनु पर्छ। अब 2 दिन बिदाको कारण र यो हाम्रो धेरै बिदाहरू पर्ने कारणले यसलाई असर गर्छ कि भन्ने हामीलाई एउटा पिर चाहिँ छ। हेर्नुहोस्, अझ पनि कतिपय ठाउँमा हिमाली पहाडी भेगहरूमा हामी धेरै लामो पढाउन सक्दैनौँ, हिउँ पर्ने कारणले, विभिन्न किसिमका सामाजिक परिस्थिति र परिवेशका कारणले त्यो वर्किङ डेज कम हुन्छ। सहर पहाडहरूमा अलिकति मिल्न खोज्ने हुन्छ, त्यहाँनिर पनि समस्या चाहिँ बर्खे बिदा दिनुपर्ने, हिउँदे बिदा दिनुपर्ने। अब अहिले नै तराईमा धेरै प्रचण्ड गर्मीहरू हुन सुरु गरिसक्यो, त्यहाँ बिहान पढाउनु पर्छ, अन्त दिउँसो पढाउने हो, 10 देखि 4 सम्म पढाउने। यी
भन्नाले यो सरकारको निर्णय खास गरी विद्यालय र समग्र शैक्षिक क्षेत्रको हितमा छ भन्न खोज्नु भएको हो।
होइन, अहित भन्ने ठाउँ छैन, बुझाइदिन नसकेको परिणाम हो भन्ने लाग्छ मलाई। यो अहित भन्न होइन, मैले फेरि भने नि 180 दिन कसरी पुर्याउने भन्ने कुरा पढाउने स्कुलले पनि जान्दछ। हेर्नुहोस्, टेक्निकल कुरा हो नि त्यो त, हाइली टेक्निकल कुरा हो। एकछिनको लागि उदाहरणको लागि 2 दिन बिदा दिँदाखेरि जुन वर्किङ डेज घट्छ वर्षमा, यदि त्यो 2 दिन बिदालाई हामीले एडजस्ट गर्नलाई मलाई पनि सोध्नुहुन्छ भने एउटा सामान्य लेम्यान भाषामा पनि त्यो 2 दिनलाई एक पिरियड थपिदियो भने हुन्छ। एक पिरियड 45 मिनट्स, 45 मिनट, 50 मिनटको जुन पिरियड, 40 मिनटको पिरियड हुन्छ, 10 देखि 4 सम्म पढाउने ठाउँमा 9 बजीदेखि तपाईँको के भन्छ 4 बजीसम्म वा 4:15 सम्म पढाइदिए पनि भयो, 45 मिनटको अर्को थपेर त्यो घट्न त पाइएन।
विद्यार्थीहरूको शिक्षण सिकाइमा प्रभावकारी व्यवस्थामा कमी आउनै भएन। मलाई लाग्छ सरकारले कमी आओस् भनेर भने पनि होइन होला, सरकारले अर्थात् शिक्षा मन्त्रालयले स्पष्ट बुझाइदिन नसकेको हो कि भन्ने त्यसले भ्रम सिर्जना भएको कुरालाई हामी मान्दछौँ, होइन। तर अब विषम अन्तर्राष्ट्रिय परिस्थिति परेको छ अनि अरू कुराहरू भएको छ। परीक्षामा यसपालि अचम्मसँग चाहिँ यो महिनाभित्रमै एसईको रिजल्ट निकाल्ने भनेर लागेको ठाउँमा जहाँ जहाँ परीक्षा भयो त्यही कपी जाँच्ने भनेको छ। हामीले व्यवहारिक पनि हेरौँ न, हामीले कसैलाई यहाँ राम्रो नराम्रो भनेर गुण र दोषको आधारमा भन्ने हो। यही तुरुन्त परीक्षा के अरे नतिजा निकाल्ने भनेको छ, परीक्षा केन्द्रमा त पढाइ हुन सक्दैन।
तर मूलभूत रूपमा विद्यालय शिक्षा लिइरहेका विद्यार्थीहरूका लागि जो आफैमा किशोर हुन्छन्, आफैमा अबोध हुन्छन्, उनीहरूलाई हप्तामा 2 दिन बिदा हुँदाखेरि मनोसामाजिक र नैतिक असर पर्दैन?
थुप्रै। हजुर हजुर, प्रश्न गम्भीर गर्नुभयो होइन। यदि संसारमा आजको संसारका देशहरूमा हेर्नुभयो भने धेरै देशमा शनिबार र आइतबार बिदा हुन्छ। हाम्रै छिमेकी भारतमा पनि शनिबार र आइतबार बिदा हुन्छ।
तर नेपालमा प्र्याक्टिसमा छैन नि।
चिनमा मैले प्र्याक्टिस हो, यो प्र्याक्टिसको कारणले ब्रेक भयो नि। यो पनि बिचमा हाम्रो केही वर्ष बिचमा यो केही वर्ष अगाडि हाम्रो नेपालले पनि शनिबार र आइतबार बिदा दिने प्र्याक्टिस गरेको हो। पछि यसलाई फेरि हामी शनिबार मात्र बिदा दिएर आइतबार चाहिँ पढाउने भन्नु अथवा सरकारी कामकाजको छुट्टी हटाएको अवस्था हो। तपाईँको प्रश्नले एउटा के गर्छ भने हामीले गरिरहेको प्र्याक्टिसलाई ब्रेक गरेर नयाँ सिरामा जाँदाखेरि यो जुन सङ्क्रमण छ नि, सङ्क्रमणकालीन अवस्थाले थोरै अन्यलता ल्याउँछ, तर हामी प्र्याक्टिस गर्दै लानुपर्छ। त्यसो भनेर उसलाई घटाउने होइन, शिक्षण सिकाइ पढाइमा कम गर्न त पाउँदै पाइएन, त्यो भयो भने त अपराध भयो, त्यो त अपराध भयो। त्यसलाई एडजस्टमेन्ट कसरी गर्न सकिन्छ? अघि मैले भन्ने जस्तै विद्यार्थीहरूले पढ्नका लागि तोकिएको निर्दिष्ट पाठ्यभारका आधारका दिनलाई नघट्ने गरेर पढाउने कुराको विश्वस्तता र आश्वस्तता चाहिँ सरकारले तुलाउनु पर्यो। अहिले सङ्घीय सरकारले यो कुरा गरे हुनाले, तर विद्यालय शिक्षा स्थानीय तहमा गएको छ।
मैले अघि यहाँलाई संवैधानिक जटिलताको कुरा किन गरेको थिएँ भने ठ्याक्कै यहाँ आउनुभयो।
हो,
तर विद्यालय शिक्षा त स्थानीय तहमा संविधानले अधिकार दिएको छ, अहिले सङ्घ सरकारले यो लागू गरेको छ।
स्थानीय तहको हो,
कतिपय स्थानीय तहले, स्थानीय पालिकाले हामी यो निर्णय मान्दैनौँ भनेर कोहीले 6 गतेदेखि कोहीले यसभन्दा अगाडि नै शैक्षिक क्यालेन्डर सुरु गरिसके, पढाउन सुरु गरिसके, गर्दैछन्।
हजुर।
यसमा कन्फ्लिक्ट चाहिँ भएन दुई पालिका बिचको, दुई तहका सरकारको?
शिक्षा ऐन आज 10 वर्षसम्म नआउनु नै कन्फ्लिक्ट हो। 2072 सालको संविधानले जब नेपालको विद्यालय शिक्षालाई स्थानीय सरकारलाई अधिकार दियो, अनुसूची 8 अनुसारको अधिकार दियो विद्यालय 12 कक्षासम्मको शिक्षालाई, त्यसपछि विद्यालयहरूको शिक्षाको बारेमा एउटा सङ्घीय हाम्रो शिक्षा नियमावलीले चलायो होइन। अर्को चाहिँ तपाईँको प्रदेश अन्तर्गत भनेपछि स्थानीय सरकारले आफ्नो पालिकाहरूले कार्यविधि बनाएर चलायो, नियमावली बनाउन सकेन। नियमावली त सरकारले बनाउनु पर्थ्यो, ऐन बनाउनु पर्थ्यो, ऐन बनाएको छैन। 10 वर्षसम्मका सरकारहरूले त्यही नै हेरेर बस्यो भने मतलब बन्न सकेन भन्नु न, हेरेर बस्यो भन्दा नि बनेन, बन्न सकेन होइन, प्राथमिकतामा परेन।
हेरेरै बसेको भनौँ न, नगरेपछि
त्यसो भए त कन्फ्लिक्ट त भइसक्यो नि। तर अनुसूची 8 मा विद्यालयको अधिकार भने राष्ट्रिय परीक्षा र पाठ्यक्रम त सङ्घीय सरकारको हो फेरि भन्नुभयो त्यो उसले सक्दैन। स्थानीय सरकारले एउटा पाठ्यक्रम, एउटा विषय, लोकल विषय, स्थानीय विषय बनाउने बाहेक बाँकी सङ्घीय सरकारले बनाएको पाठ्यक्रम नै पढाउनु पर्ने हो, त्यसलाई लागू गर्नुपर्ने हो। त्यस्तै गरेर राष्ट्रिय परीक्षा, 12 कक्षाको परीक्षा अहिले 10 पछि राष्ट्रिय परीक्षा छ। अनि त्यसपछि त्यति मात्र होइन, हाम्रो जिल्लामा जिल्ला स्तरीय परीक्षा प्र्याक्टिस गर्ने चलन थियो। अब जिल्लाको हटेर बिस्तारै पालिका स्तरमा आयो, पालिकाले पालिका अन्तर्गतको 8 कक्षाको परीक्षा चलाउँछ होइन र।
परीक्षा लिने भयो।
यो प्र्याक्टिस त हामीसँग छ नि, नयाँ नयाँ प्र्याक्टिस त हुन्छ नि, सधैँ पुरानो प्र्याक्टिस लिएर त बस्न सकिँदैन।
यहाँको भनाइ र यहाँको बुझाइ अनुसार त संविधानमा स्थानीय पालिकालाई शिक्षाको, यो विद्यालय शिक्षाको अधिकार दिनु नै गलत हो।
हजुर, म त्यति साह्रो पनि भन्न सक्दिनँ, तर वास्तवमा यो विद्यालय शिक्षाको अधिकार चल्न लिन चाहिँ सङ्घीय सरकारले लिनुपर्ने। शिक्षा अत्यन्त संवेदनशील छ है। त्यसो भनेर निर्वाचित स्थानीय जनप्रतिनिधिलाई हामीले नजरअन्दाज गऱ्यौँ भनेदेखि त्यसले पनि राम्रो गर्दैन। कतिपय स्थानीय सरकारहरूले प्र्याक्टिस राम्रै पनि गर्नुभएको छ, तर धेरै स्थानीय पालिकाहरूको हेर्नुभयो भने प्र्याक्टिस राम्रो देखिँदैन, शिक्षालाई प्राथमिकतामा पार्नु भएको छैन। हुन त सङ्घीय सरकारले नै पाल्यो भन्दिनँ म, यो हिजोको विगतको कुरा गर्दैछु। अब अहिलेका सरकारले नयाँ सरकार गठन भएको छ उसले गर्दै होला भनेर हामीले सोध्नु पर्यो। अहिले हामीले आलोचना गरेन, गुण र दोष भनिरहे नि मैले, राम्रो गरेर आएको छ भने गर्न सक्ने कुरालाई राम्रो भनिदिनुपर्छ हामीले। त्यस कारणले स्थानीय सरकारहरूको पालिका परेन। जस्तो विद्यालय व्यवस्थापनमा बस्नलाई वडा अध्यक्षहरूको हान्थाप पर्ने भयो, पालिकाले आफ्नै वडा अध्यक्षलाई विद्यालय व्यवस्थापनको अध्यक्ष बनाउने चलन भयो। उदाहरणको लागि एउटा वडामा अन्तर्गत स्कुल छ भने त्यो वडाको अध्यक्ष स्वयं स्वतः सरकार हो नि त, वडा सरकार प्रमुख हो, आफै अध्यक्ष भनेर चेकमा सही गर्नुपर्ने किन? मैले उदाहरणको लागि भने, चेकमा मात्र सहीको कुरा आएन, प्राथमिकता नपर्ने, विद्यालय व्यवस्थापनको बैठक नबस्ने, शैक्षिक क्यालेन्डरहरूलाई चाहिँ राम्रोसँग अध्ययन अनुसन्धान नगरिदिने भएपछि त बिग्रियो। त्यहाँदेखि त्यहाँनिर त्यो त्रुटि भएको हुनाले शिक्षा ऐनमा हामीले पनि लबिङ गरेर यो चाहिँ चिज चाहिँ त्यहाँ जस्तो विद्यालय व्यवस्थापनको स्वरूपै परिवर्तन गर्नुपर्छ भनेर लाग्यौँ हामी विगतमा, होइन। अब अहिले पनि साथीहरू लाग्दै हुनुहुन्छ, म यद्यपि निवर्तमान भएर गए पनि साथीहरू यसमा लागिरहनु भएको छ, हामी पनि त्यसमा एउटा अभियानमा लागिरहेको हुनाले यो कुरालाई भनिरहेको छ। अर्थात् शिक्षा संविधानले फन्डामेन्टल राइट्स आधारभूत रूपमा पाउनुपर्ने भनेर तोकिदियो। अनि यो अहिलेको शिक्षा अघि तपाईँले पृष्ठभूमिमा उठाइरहनु भएको जस्तै झन्डै झन्डै निजी विद्यालयभित्र पनि तपाईँको ठुलो विभेद छ, विद्यालय विद्यालयमा पनि एकदम ठुला विद्यालय भनिने, एकदम साना, यसलाई भाषा अन्यथा नलिनु होला, छाप्रो विद्यालय भनेर एकदम न्यूनतम सुविधा भएका विद्यालय, सामुदायिक विद्यालय राम्रा पनि छन्, एकदमै उसले राम्रो गरेन भन्ने पनि छ। त्यो आखिरमा त्यो खाडल छ नि, हेर्नुहोस्, यो प्रतिस्पर्धा गर्नुपर्छ, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, खाडल चाहिँ राम्रो हुनुहुन्न भने मतलब नेपालमा फन्डामेन्टल राइट्स भनेपछि नेपालमा जन्मेका गरिब किसान मजदुर, सहरमा जन्मेका, गाउँमा परेका, पहाडमा जन्मेका, कुनसुकै ठाउँमा जन्मिनुभएका बालकले पनि राम्रो उपयुक्त र प्रतिस्पर्धात्मक शिक्षा त प्राप्त गर्न पाउनै पर्यो।
तर खास गरी भण्डारीज्यू, सङ्घीय सरकारले या सङ्घीय सरकारमा बेला बेलामा नेतृत्व परिवर्तन हुन्छ।
हजुर
जति पनि सरकार आउँछन्, सरकार फेरबदल अनुसार शिक्षा जस्तो संवेदनशील क्षेत्रमा हुने नीतिगत परिवर्तनले नेपालको समग्र शैक्षिक प्रणालीलाई प्रभाव पार्दैन, असर गर्दैन?
हजुर, बिल्कुलै पार्छ। कस्तो राम्रो प्रश्न गर्नुभयो। यो
त्यसलाई अहिलेको निर्णय मान्न मिल्छ कि मिल्दैन?
होइन, निर्णय त अब नयाँ आउने सरकार, दुई तिहाईको सरकारले आफ्नो ढङ्गबाट लैजान्छ भने लैजानलाई तपाईँको अहिले म त्यसमा आउँछु। 72 सालबाट अहिले हामी 83 सालमा लाग्यौँ। 72 सालबाट 82 सालको चैत्र 13 गतेसम्म एउटा सरकार थियो होइन, 12 गतेसम्म, 13 गतेबाट अर्को सरकार आयो। अनि त्यो मलाई लाग्छ अहिले ठ्याक्कै मैले बिर्सेँ, तपाईँ खोज्नु होला, 10 जनादेखि 11 जना शिक्षा मन्त्री हुनुभयो यो 10 वर्षको पिरियडमा हो। प्रत्येक मन्त्रीले आउँदा एउटा एउटा बुँदा घोषणा गर्न थाल्नुभयो, 18 बुँदा, 24 बुँदा, 34 बुँदा, मैले भन्न मिलाउन जानिनँ होला, तर बुँदा घोषणा गर्नुभयो सरकारको। यो मन्त्री फेरिएपछि चाहिँ 6-6 महिनामा नीति परिवर्तन गर्ने। अब अहिलेको सरकारले फेरि म यो गल्ती नहोस्, स्पष्टसँग 25 वर्ष 50 वर्षसम्म नेपालका बालबालिकाले विद्यालय शिक्षा वा युनिभर्सिटी तहको शिक्षालाई मतलब हामीले कसरी लैजाने भनेर भिजुअलाइज गरेर त्यो दृष्टिकोणसहितको, दृष्टिकोण पत्रसहितको अनुसार चाहिँ त्यो कुनै पनि मन्त्री फेरिउन् र बस्नेसँग जनताको चासो हुँदैन, सकेसम्म त्यस्तो नहोस्। तर मन्त्री फेरिएर होइन, हाम्रो मुलुकलाई समृद्धिको लागि चाहिने आधारभूत रूपमा शिक्षाको अवधारणा के हो, त्यो अनुसारका कस्ता शिक्षा चाहियो, कस्ता शिक्षालय चाहियो, कस्ता प्राविधिक योजनाहरू चाहियो, कस्ता विश्वविद्यालयहरू चाहियो। या विश्वविद्यालय जहाँ पनि खोल्न थाले, 1100 जना विद्यार्थी भएको पनि विश्वविद्यालय बन्यो, तपाईँको 50 जना विद्यार्थी नभएको पनि विश्वविद्यालय बन्यो। त्यसो गर्ने चलन हो त राम्रो। भनेपछि मुलुकको आवश्यकतामा चाहिने योजना अनुसारको हामीले कार्यक्रम बनाएर लग्यौँ भने मन्त्री फेरिएपछि नीति नफेरिउन्। नीति भनेको त स्पष्ट 10-20 वर्ष चढ्नु पर्यो नि।
खास यहाँको बुझाइमा नेपालको शैक्षिक प्रणाली कस्तो हुनुपर्छ भन्ने हो?
अहिलेको लागि भन्नुहुन्छ भने हामी 21औँ शताब्दी भन्छौँ नि, 21औँ होइन, अब 22औँ शताब्दीको तयारीको लागि चुनौती सामना गर्न सक्ने आधारभूत रूपमा चाहिने शिक्षाका अहिले कर्मकाण्डीय शिक्षा होइन, बजारमा बिक्न सक्ने, संसारसँग चुनौती सामना गर्न सक्ने, गुड सिटिजन बन्ने, असल सिटिजन बन्न सक्ने होइन, समाजलाई विकासको रूपमा लाने, पोजिटिभ भाइब्सको रूपमा अगाडि लैजाने त्यस्तो किसिमको शिक्षा भएको चाहिँ कर्म गर्न सक्ने शिक्षा प्राप्त गर्ने त्यस्ता पाठ्यक्रम र त्यस्ता प्र्याक्टिकल रूपबाट जाने विद्यार्थीहरूलाई बनायो भने विद्यार्थी आफैमा गल्ती हुँदैन नि त। विद्यार्थीलाई त कि आमा बाउले बिगार्छन्, कि नीतिले बिगार्छ, कि स्कुलले बिगार्छ। बच्चाहरूलाई त जस्तो बनायो, बच्चा ठुलो हुँदै ग्रुम हुँदै जाँदा उहाँहरूलाई त जस्तो जस्तो सिकाउँदै गयौँ हामीले, त्यो सिक्ने भयो।
यो सम्बन्धी प्रश्न म यहाँलाई गर्छु, अन्तिममा गरौँला।
हजुर,
तर सरकारले गरेको निर्णयमाथि धावा बोलेका छन्, जस्तो भक्तपुरमा यो जुन शैक्षिक क्यालेन्डर छ त्यो अनुसार नगर्ने, धनगढी उपमहानगरले त्यसै गर्यो, अन्य पालिकाहरूले पनि आफ्नै ढङ्गले शैक्षिक सत्र सुरु गर्ने भन्ने निर्णय गरेका छन्, होइन? अनि यो निर्णयले कुनै पालिकामा कुनै दिनमा सुरु हुन्छ, अर्को पालिकामा अर्को दिन सुरु हुन्छ। सरकारले एउटा निर्णय लागू गरेको छ, यसले नेपालको समग्र राष्ट्रिय शिक्षा या शैक्षिक समानता कायम गर्छ त?
शैक्षिक समानता पढाइको दिन तलमाथि भनेको पढ्ने दिन 180 दिनभित्र पुऱ्याएर कहिले सञ्चालन गर्ने भन्नेले शैक्षिक असमानता हुँदैन। विद्यालयमा पढ्न पाउने पनि बराबरको हैसियत राखेर प्रतिस्पर्धा गर्न सक्न पाउने चाहिँ शिक्षा चाहिँ सबैले दिनुपर्छ। यो च्यालेन्ज भन्ने भाषा राम्रो हुँदैन। स्थानीय सरकारले जो निर्णय गर्नुभयो यद्यपि ठिक पनि छ, के मानेमा ठिक छ भने तपाईँले भन्नुभयो जस्तो स्थानीय सरकारको अधिकार हो, एकल अधिकार हो विद्यालय सञ्चालनको, होइन त, संवैधानिक अधिकार।
संवैधानिक अधिकार हो।
त्यस कारणले उहाँहरूले गरे ठिक छ, तर सङ्घीय सरकारले कुन परिस्थितिमा के गरेको छ भने त्यसमा चाहिँ सिङ्क्रोनाइज गर्ने, अर्थात् त्यहाँ सिङ्क्रोनाइज भनेको समन्वय गरेर जाने। सङ्घले गरे म मान्दिनँ भनेर न्यु खोज्ने होइन, त्यो उसले गरेका राम्रा कुरालाई चाहिँ सपोर्ट गरिदिने हो। हेर्नुहोस्, सङ्घको कुरा पनि सपोर्ट त गर्नु पऱ्यो, पाठ्यक्रम बनाउने कुरामा होला, परीक्षाका कुराहरूमा होला, मूलभूत कुराहरूमा होला। देश अन्तर्राष्ट्रिय क्राइसिसमा छ, लडाइँ चलिरहेको छ, फ्युलको क्राइसिस छ, कति विद्यालयका बसहरू पनि हुनु छन्, त्यो बसहरूले फ्युल चाहिँ कम जान्छ, कम गर्दोस् भनेर 2 दिन बिदा दिएको हो भने त्यसलाई पनि सपोर्ट गर्नु पर्ला। मैले यति भनिरहँदाखेरि च्यालेन्जको भाषाले होइन, समन्वयको भाषाले विद्यालयमा पढाइ गर्ने हो भने त्यसमा मलाई आपत्ति चाहिँ लाग्दैन। तर के छ भने हामी मैले फेरि अघि दोहोऱ्याउन चाहन्छु, शैक्षिक सत्र वैशाख 2 गतेबाट चाहिँ लाग्ने, सबैले लाग्न खोज्ने, भर्ना गर्ने काममा सरकारी स्कुलले चाहिँ बल्ल बल्ल चैतको अन्तिममा नयाँ वैशाखमा भर्ना गर्ने, निजी विद्यालय पहिले राम्रो राम्रो क्रिम विद्यार्थीलाई लग्ने चलन हुँदैन। तपाईँ हामी ठुलो ठुलो हेर्नु त अन्याय त त्यहाँ छ नि त।
यो कुरालाई त अहिले मापदण्ड निर्दिष्ट गरेको छ, भर्ना शुल्कका नाममा चाहिँ अतिरिक्त शुल्क लिन नपाउने, होइन, लियो भने कारवाही गर्ने भनेर चेतावनी त सरकारले दिएको छ।
हजुर,
खास गरी के निजी विद्यालयहरूले यही भर्ना शुल्कका सम्बन्धमा, त्यस पछाडि अतिरिक्त शुल्कका सम्बन्धमा चित्त नबुझे पछाडि आफूहरूलाई चाहिँ शैक्षिक क्यालेन्डरमा चित्त बुझेन भनेर रोष प्रकट गरेका हुन्।
अब उहाँहरूसँग कुरा नभइकन, दोहोरो छलफल नभइकन अनुमानका आधारमा हामीले आफ्नो कुरा राखौँला। यद्यपि निजी विद्यालय पनि नभइदिएको भए यो देशहरूको अहिले पनि शिक्षालयहरू चाहिँ खराब हुन्थ्यो अथवा योभन्दा पनि राम्रो हुन्थेन भन्ने कुरा। मात्र निजी विद्यालयले कतिपय कुरा नीति नियम पनि उल्लङ्घन गरे भन्ने आरोप छ। सबैले गर्दैन होला, केहीले गर्नुभयो होला, होइन?
त्यो त पक्कै गरेको छन्। कुनै पर्व पर्यो त्यही अनुसारको चाहिँ ड्रेस किन्न लगाउने, अर्को पर्व पर्यो त्यही अनुसारको ड्रेस किन्न, फङ्सन वाइज खर्च बढाउने या शुल्क लिने त यो त निजी विद्यालयमा चरम दादागिरी त छ नि त।
हजुर हजुर, हो, त्यो त निजी विद्यालयलाई मात्र दोष लाउनु भएन। हाम्रा सरकारहरूले के हेरेर बसेका हुन्? गलत एउटा मान्छे बाटोमा हिँड्दा गलत भयो, एउटा मान्छेले सवारी चलाउँदाखेरि बाटोमा गलत भयो भने कारबाही त भोग्छ नि त, होइन? त्यस्तो कुरो हामीले धेरै कम गऱ्यौँ, गर्न सकेनौँ। सरकार भनेको सरकारले गर्नु पर्यो, सरकारहरूले, चाहे स्थानीय होला, चाहे प्रदेश होला, चाहे उसले होला। निजी विद्यालयको जहाँसम्म अघि तपाईँले शुल्कको कुरा ल्याउनु भयो, दसौँ बिसौँ वर्षदेखिको विवाद रह्यो। यो कुरा अहिलेको सरकारले सम्झाइदिएको मात्र हो। यो संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 उल्लेख भएको कुरा सरकारले फेरि खबरदार है, तपाईँले यो पढ्नुहोस्, तपाईँले यसो गर्न पाउनुहुन्न भने नियम नमानेको।
ए संविधान नै नमानेका रहेछन् होइन अहिलेसम्म, नियम नमानेका।
अब शुल्क निर्धारणको लागि भन्नुहुन्छ भने शिक्षा नियमावली 2059 को दफा 145 देखि 150 अध्ययन गऱ्यो भने शुल्कको बारेमा स्पष्ट व्यवस्था छ। शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि 2 महिना अगाडि नै प्रस्तावित स्कुलहरूले आफ्नो प्रस्तावित शुल्कको दर चाहिँ, त्यो शुल्कको दर स्कुलले प्रस्ताव गर्न सक्छ। स्कुलको शुल्क दर प्रस्ताव गर्ने पनि स्कुलको प्रिन्सिपलले गर्ने होइन, प्रिन्सिपल सहितको सञ्चालक समितिले त्यो निर्णय गरेर त्यहाँ अभिभावक र विद्यार्थीहरूको नि प्रतिनिधि, अभिभावक र शिक्षकहरूको प्रतिनिधि सहितको प्रस्तावलाई चाहिँ जिल्ला शिक्षामा लाने। त्यतिखेर जिल्ला शिक्षा भनिन्थ्यो, अहिले पालिकामा पठाउने। पालिकाले के गरिदिनु पर्यो फेरि भने शैक्षिक सत्र सुरु हुँदा पहिला आफ्नो जिल्लाको शुल्कको दर सीमा तोकिदिनु पर्ने, या त्यो पनि गर्दैन, उसले पनि गर्दैन, उसले पनि गर्दैन, आफू खुसी शुल्क निर्धारण हुन्छ अनि अभिभावक मारमा पर्छ।
अनि त्यस पछाडि यो क्षेत्रमा सबैभन्दा एकदमै चर्चामा रहेको शैक्षिक माफियाहरू सलबलाउँछ।
भएको समस्या त्यो शब्द त्यसरी पनि आउन थाल्यो। उनीहरूले कतिले राम्रो पनि गरे, नियम कानुन नमानिसकेपछि त नियम कानुन त पालना गर्नु पर्यो। जसले पालना गरेन है, फेरि हामीले त्यसो भनेर सोलो डोलो सबै स्कुललाई भनिदियो भने अन्याय होला। जसले गर्नु भएन, जस्तो अहिले 2083 साल लाग्यो, शैक्षिक सत्र सुरु हुँदैछ, मलाई बताइदिनुहोस् अथवा तपाईँले खोज गर्नुहोस्, देशमा 753वटा पालिका छ, त्यो मध्ये भएका पालिकामा कुन चाहिँ स्कुलले अहिलेसम्म शुल्क निर्धारणको लागि प्रस्ताव दियो वा ती पालिकाहरूले शुल्कको दर निर्धारण गरेर यो शुल्क हामीले लागू गर्न लायौँ भनेर भनेको अवस्था छ। फेरि शुल्क निर्धारण भइसकेपछि के गर्नु पर्यो, वेबसाइट हुने स्कुलहरूले आफ्नो शुल्कको दरलाई वेबसाइटमा राख्नुपर्छ। नभए पनि फ्लेक्स झुन्ड्याएर स्कुलको सूचना पार्टीमा के भनेर लेख्नु पर्यो। उदाहरणको लागि काठमाडौँ महानगरपालिकाको अन्तर्गतको स्कुल छ भने काठमाडौँ महानगरपालिकाले 2083 सालको लागि कक्षा 1 देखि 12 सम्मको शुल्क यसरी निर्धारण गरेको छ, हाम्रो स्कुलमा यो स्वीकृति प्राप्त छ, यो हाम्रो स्कुल स्कुलपछि फरक हुन्छ।
यसलाई यसरी पनि भन्न सकिन्छ, जस्तो स्थानीय पालिकाहरूले विद्यालय शिक्षाको अधिकार चाहिँ संविधान त पाए लिए, अधिकार हामीसँग अधिकार छ भनेर लडिरहेका छन्, अहिलेको पछिल्लो त्यही देखियो, तर कर्तव्य जे हो जिम्मेवारी त्यो हो पुरा नगरेका हुन्।
लियो हो। हजुर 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 हो भन्न सकिन्छ। त्यो चाहिँ हामीले निजी विद्यालयले गाली गऱ्यौँ नि होइन, निजी विद्यालय नगरिदिएको भए त राम्रो हुन्थ्यो। कतिपयले जुन नियम कानुन पालना गरेन भन्ने सन्दर्भमा एक महिनाको भर्ना गर्दाखेरि मासिक शुल्कको एक महिनाको लिनुपर्ने ठाउँमा 4 महिनाको लिएकोमा होला उदाहरणको लागि, 2 महिनाको मात्र वार्षिक शुल्क लिनुपर्ने मासिक शुल्क उदाहरणको लागि एक कक्षाको विद्यार्थी 2मा गयो, 2 कक्षाको शुल्क 2000 छ मासिक, उसले 4000सम्म लियो भने ठिक हुने भयो अधिकतम, त्यो पनि 4000 लिनैपर्छ भनेको छैन, लिए ठिक भयो। 4000 लिने ठाउँमा 8000 वार्षिक शुल्क लियो भने त अवैधानिक भयो नि त, त्यो अवैधानिक शुल्क उसले लिन पाएन, उसले लिएको ठुलो ठुलो हेरेर बस्ने सरकार पनि दोषी भयो नि त, स्थानीय सरकार। त्यस कारणले छात्रवृत्ति लगायत सबै कुरा पहिला ऐन कानुनमा छ। सरकारले इफेक्टिभ प्रभावकारी ढङ्गले यसलाई कार्यान्वयन गर्न नसकेको परिणाम अभिभावकहरू एकातिर पीडित भए। म फेरि पनि भन्छु, निजी विद्यालय मात्र कुरा गर्दा कतिपय यिनीहरूले उहाँहरूले राम्रो पनि गर्नुभयो, हाम्रो पुँजी पलायन हुन लागेको चिजलाई पनि रोकिदिएको छ, यो पनि हेर्नुपर्छ। केही विगतमा हेर्ने यसलाई अन्यथा अर्थ नलियोस्। जस्तो मैले थाहा पाउन्जेलसम्म दार्जिलिङ, कालिम्पोङ, मतलब खरसाङ, देहरादुनतिर हाम्रा विद्यालय तहमा बच्चाहरू धेरै जानुहुन्थ्यो, इलामका बच्चा अथवा पारीका बच्चा यता जानुहुन्थ्यो, मतलब हाम्रो नेपाली विद्यार्थीहरू धेरै बच्चाहरू विद्यार्थीहरू जानुहुन्थ्यो पारी। अहिले त्यो क्रम धेरै कम, क्रमभङ्ग भएर रोकिएको।
अहिले चाहिँ गुणस्तरीय शिक्षा खोज्दै निजी विद्यालयमा आफ्ना बच्चा बच्ची पढाउन पठाउने अभिभावकको सङ्ख्या पनि उत्तिकै छ र विद्यार्थीहरू पनि बच्चा बच्ची पनि निजीमा पढ्यो भने गुणस्तरीय शिक्षा पाइन्छ, त्यहाँ पढाइ राम्रो हुन्छ भन्ने एउटा चलन छ।
हजुर,
यो गुणस्तरीय शिक्षाका सन्दर्भमा निजी विद्यालय र सामुदायिक विद्यालयमा देखिएको यो खाडल पूर्ण चाहिँ यो अहिलेको सरकारको यो निर्णयले या सरकारले गरिरहेका यस्ता खालका नीति फेरबदलले सहयोग पुर्याउँछ?
यति निर्णयले पुग्दैन। यो निर्णयले त तपाईँलाई अहिले विभिन्न विशेष परिस्थिति अघि भन्नुभयो नि तपाईँले, युद्धका कारणले आएका एउटा निर्णय भयो, अर्को निर्णय भयो, अर्को कारणले आएको निर्णय भयो, तर समग्र शिक्षाको लागि भिजुलाइज गर्ने भिजन पेपर अहिले पनि आइसकेको अवस्था छैन होइन?
के गर्नुपर्छ? के गर्नुपर्छ? दुई थरी विद्यालयमा जस्तो निजी र सामुदायिकमा समान किसिमको शिक्षा प्रदान गर्नको लागि या गुणस्तरीयताका सवालले कुनै भिन्नता नदेखिने खालको शिक्षा प्रदान गर्नका लागि के गर्नुपर्छ?
हो त। हजुर,
किन हुन सकेको छैन
अब म तपाईँलाई एउटा कुरा पृष्ठभूमि बताउँछु। मैले 30 वर्ष यो क्षेत्रमा सामाजिक रूपमा स्वयंसेवी रूपमा काम गरिरहेको छु होइन, अहिलेसम्म काम गर्दै थिएँ, अहिले पनि एउटा अभियानमा संलग्न भएर बसेको मान्छे हुँ। मैले यो अभियान सुरु गर्दाखेरि अथवा यसमा संलग्न भइरहँदाखेरि यो क्षेत्रमा निजी विद्यालयको कुल विद्यालय सङ्ख्याको जम्मा 11% थियो। मेरो भनाइ अबुझ्नु होला है। अहिले 30 वर्ष पछाडि यो सङ्ख्या बढेर 33% कभरेज छ उसको, ऊ बढेर गयो होइन।
निजी विद्यालय?
त्यो भने मतलब सरकारी विद्यालयहरू कमजोर भए अथवा उनीहरूलाई ठुलो च्यालेन्ज छ भन्ने भयो। अब जहाँसम्म गुणस्तरीयताको प्रश्न छ, यो अहिले हामी सामान्य छलफल गरेर सिद्धिन्न। गुणस्तरीयता भनेको मलाई सोध्नुहुन्छ भने गुणस्तरीय जीवन हो होइन। जीवनको गुणस्तरीयता मापन कसरी हुन्छ? आर्थिक अवस्थाहरू, सामाजिक अघि हामीले प्यारामिटरहरू, कति समाजलाई योगदान गर्नु, गुड सिटिजन भयो कि भएन, देशलाई प्रेम गरे कि गरेन, आमा बुवालाई प्रेम गरे गरेन, सधैँ नेगेटिभ कुरा भन्दा पोजिटिभ कुरा गरेर हिँडेको छ कि छैन, यी कुराहरू हुन्छ। हामीले चिल्लो प्रमाणपत्रलाई मात्र चाहिँ गुणस्तरीयता भनेका छौँ, यद्यपि त्यो पनि हो, पहिला हामी डिस्टिङसन 80 भन्दा माथि ल्याएकोलाई राम्रो भन्थ्यौँ, अहिले A+ ल्याएकोलाई राम्रो भन्न थाल्यौँ, त्यो हो पनि, मापन मूल्याङ्कनको मापनमा त्यो भन्न सकिन्छ। तर उसको जीवनमा त्यो छ कि छैन भन्ने कुरा हेर्दाखेरि त्यो एकातिर पाटोमा त्यो भयो। अर्कोतिर हजुर
जीवनसँग जोड्ने हो भने पनि व्यावहारिक शिक्षाकै कुरा गर्ने, यहाँले भन्नुभयो मैले माने गुणस्तरीय शिक्षा होइन व्यावहारिक शिक्षा, व्यावहारिक शिक्षाकै सवालमा भन्ने हो भने पनि सरकारी सामुदायिक विद्यालय भन्दा त निजी विद्यालय अगाडि छ नि त।
हजुर
यो खालको भिन्नताको अन्त्य त जरुरी छ नि, छैन र भने?
होइन, रिजल्टका आधारमा तपाईँले भने जस्तो निजी विद्यालयले अलिकति बढी ऊ छ भनेर हामी भन्न सक्छौँ। 33% मात्र उसको हो, बाँकी 66% भन्दा बढी त फेरि सामुदायिक विद्यालय छ। त्यहाँ म तपाईँलाई अब ठ्याक्क उसमा आउँछु, त्यो एउटा बिन्दुमा आउँछु कि अब गुणस्तरीय शिक्षाको लागि समाजले पनि हेर्दो रहेछ कि आमा बुवा, तपाईँ पनि एउटा अभिभावक हुनुहुन्छ होइन, म अभिभावक, हामी अभिभावक, समाजले हेर्ने दृष्टिकोणमा ए सरकारी स्कुलमा पढायो भने त मान्छे खत्तम हुन्छ भन्ने भाष्य निर्माण भयो। यद्यपि कतिपय जस्तो अहिले 72 सालको भूकम्पपछि बागमती क्षेत्रका थुप्रै विद्यालयहरू तहस नहस भयो, त्यहाँ राम्रा राम्रा बिल्डिङ भयो तर विद्यार्थी कम भयो। त्यसै गरी तपाईँ हेर्नुहुन्छ भने निजी विद्यालयहरू भाडाको घरमा बस्छन् हो, आफ्ना बिल्डिङ धेरै विद्यालयको छैन, थोरै विद्यालय नगन्य 100-150 विद्यालय
तर उत्कृष्ट शिक्षा दिन्छु भनेर भने
उसकोमा हुन्छ भन्छ। भाडामा बसेको घर भनेको मान्छे बस्न बनाइएको घर हो, मान्छेहरू बस्नको लागि। स्कुलै बनाउने भनेको स्कुलको आधारमा बनाउने विद्यालय हुन्छ। जस्तो अहिले मैले भने बागमती क्षेत्रका जुन तहस नहस 72 पछि भएका भूकम्पपछि भएका विद्यालयहरूले राम्रो बिल्डिङ बनाउनु भयो भनेको मतलब बिल्डिङ राम्रो छ। जस्तो अहिले दरबार हाई स्कुल लिनुहोस्, कति राम्रो छ दरबार हाई स्कुल, त्यहाँ स्कुल पनि राम्रो हुँदै गइरहेको छ, म सुनिरहेको छु, धन्यवाद भन्नुपर्छ जस्तो लाग्यो। त्यो प्रतिस्पर्धामा आउनलाई अब सबभन्दा हामीले हेर्नुपर्ने के भने शिक्षा क्षेत्रमा लागेका मान्छे, शिक्षाका उच्च पदस्थ कर्मचारी, शिक्षकहरू नै अधिकांश शिक्षकहरूले नै आफ्नो छोरछोरी सामुदायिकमा पढाउनुहुन्न हो। यो मैले भनेको कुरा गलत हो, सत्य हो नि।
यो नीति नियम बनाउनु जरुरी छ कि छैन?
अब त्यस कारणले के भन्यो भने त्यस कारणले निजी विद्यालय चाहिँ राम्रो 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 भन्यौँ, सामुदायिक नराम्रो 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 भन्यौँ। यहाँ 7,000 8,000 विद्यार्थी हुने सरकारी विद्यालय पनि छन्, भर्ना गर्नलाई मारामार लाइन लाग्यो, त त्यस्ता विद्यालय थोरै भए। अनि खालि निजी राम्रो सामुदायिक नराम्रो भन्ने भयो। हुन सामुदायिकमा फेरि शिक्षक व्यवस्था पनि राम्रो नगर्ने, शिक्षकहरूले राजनीति बढी गर्छ भन्ने किसिमको हल्ला भयो, भाष्य राम्रो पढाइदिनुहुन्न भन्ने कुराहरू भयो, यावत कुराहरू त्यो सबै सत्य नहोला। तर यी सबै फ्याक्टरले गर्दा समाजको भाष्य, अभिभावकहरूको भाष्य के भयो भने खाइ नखाई आफ्नो बच्चालाई निजी विद्यालय पठायो भने मेरो समाजको, मेरो सामाजिक सुरक्षा भनेको छोराछोरी हो, यिनले राम्रो गर्छन्, त्यहाँ राम्रो हुन्छ भन्ने भयो। यो त्यहाँ राम्रो होइन, त्यहाँ पनि राम्रो हुन्छ भनेर बनाउनु पर्यो। अब सरकारको च्यालेन्ज भनेको यो हो। अब सरकारी विद्यालयहरू पनि कम छैनन्, राम्रो छ, त्यहाँका शिक्षकहरूलाई राम्रो एउटा ह्यान्डसम स्यालेरीहरू पनि पाउँछ, त्यहाँ राम्रो गर्ने शिक्षकले पुरस्कार पाउँछ, नराम्रोले दण्ड पाउँछ भन्ने व्यवस्था प्रभावकारी ढङ्गले नलाने हो भने त फेरि तपाईँको शिक्षामा एक त बजेट कम छ भनिन्छ, भएमध्येको बजेट धेरै पनि छ, झन्डै तपाईँको 10% भन्दा बढी, झन्डै झन्डै 11% छ, 2 खर्बभन्दा बढी छ।
तर अपुग छ।
नेपालको बजेटमा सबभन्दा बढी बजेट चाहिँ तपाईँको रकमको विनियोजनको हिसाबले त शिक्षा हो नि, नपुगे पनि। त त्यो शिक्षाको बजेट पनि के भन्छ, प्रतिफल आएन भन्छौँ हामीहरू, तपाईँ हामी भन्नु समाजले खोज्दाखेरि प्रतिफल आएन भन्छ, पुगेको छैन, प्रतिफल आएन, शिक्षकको व्यवस्थापन छैन, विषयगत शिक्षक छैन गाउँ पहाडमा, मतलब पढाइदिने शिक्षकै नभएपछि के हुन्छ? अथवा हजुर
यहाँले भन्नुभयो, यहाँको कुरा मैले काटेर अर्को प्रश्नतिर गएँ।
हजुर,
विद्यालयमा या शैक्षिक क्षेत्रमा राजनीतिको कुरा गर्नुभयो, शिक्षकहरू राजनीति गर्छन् भन्नुभयो, सरकारले हालसालै मात्र विश्वविद्यालयमा राजनीति गर्न नपाइने, विद्यार्थी सङ्घ सङ्गठन खोल्न नपाइने पनि भनेको छ। यहाँको बुझाइमा, यहाँको यत्रो अनुभवले के भन्छ, खास गरी शैक्षिक क्षेत्रमा राजनीति हानिकारक हो या यो आवश्यक हो?
राजनीति आफैमा हानिकारक होइन, पोजिटिभ हुनुपर्छ। हामीले अहिले भन्न खोजेको अथवा अहिले सुनिएको कुरा के भने जस्तो विद्यालय विश्वविद्यालयमा स्टुडेन्ट काउन्सिल बनाए भयो, दल पछिको भातृ सङ्घ संस्था बनाएर हिँड्दाखेरि चाहे शिक्षकको होला, चाहे जोसुकैको, कसैको पनि भन्नुहोस्, चाहे कर्मचारीको भन्नु होला, ट्रेड युनियन राइट्स त हुन्छ होइन र?
त्यो
कहिलेकाहीँ तपाईँको ट्रेड युनियनिस्टहरूले ट्रेड युनियन राइट्सको बारेमा लड्न पाउनु पर्यो, यो संविधानले पनि त्यो कुरा प्रत्याभूत गरेको छ।
श्रम गर्नेको श्रम अधिकार हुनु पर्यो।
तपाईँको दलको झन्डा बोकेर दल पछि चाहिँ खोल्दै चाहिँ तपाईँको सङ्घ सङ्गठन गर्दै आउँदाखेरि त्यसले चाहिँ नकारात्मक असरहरू हामीले विगतदेखि परेको देख्यौँ, चाहे विश्वविद्यालय भन्नुहोस्, चाहे स्कुलमा भन्नुहोस्, त्यस्तो चिजहरूको नकारात्मक पक्षहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ अब कमी मात्र होइन, त्यसलाई हटाएर सकारात्मक पक्ष राम्रा कुराहरूमा विद्यार्थीका कुरा पनि त सुन्नु पर्यो नि।
निजी विद्यालयमा खास गरी यो राजनीतिको कुरा चाहिँ त्यहाँ निषेध गरिएको हुन्छ भने जस्तै हुन्छ।
विद्यार्थी
सरकारीमा या सामुदायिक विद्यालयहरूमा, सामुदायिक क्याम्पसहरूमा यो चाहिँ लगभग लगभग जरुरी जस्तो बनाएका छन्, होइन?
हजुर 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 हजुर,
भाष्य त्यो छ। अनि यसले चाहिँ विद्यार्थीलाई पठन पाठनभन्दा राजनीतितर्फ या अन्य क्षेत्रतर्फ आकर्षित गर्ने भएकोले पनि यो हानिकारक मान्न सकिन्छ।
आफ्नो आफ्नो ड्युटी छ नि हाम्रो, जस्तो शिक्षकको काम पढाउने हो, तर उहाँहरूलाई उहाँहरूको सेवा शर्त सुविधा पनि राम्रो दिनु पर्यो। मतलब सेवा उहाँले दिने हो, उहाँलाई तोकिएका शर्तहरू उहाँले पालना गर्ने हो, उहाँले पाउनुपर्ने सुविधा पनि पाउनु पर्यो होइन। उहाँहरूलाई अन्याय हुन लाग्यो भने ट्रेड युनियन राइट्सका आधारमा उहाँहरूले बोल्नु पाउनु पर्यो। तर त्यसको अर्थ यो होइन 10-4मै राजनीतिक दलको झन्डा बोकेर हिँड्ने भन्ने कुराहरू विगतमा धेरै सुनियो होइन। दलहरूको चुनाव शिक्षकले गराउने पनि हुनुभयो र दलको चुनाव भयो भने शिक्षकहरूले स्कुल बन्द गरेका समाचारहरू पनि सुन्यो।
त्यो त अहिले पनि कतिपय छ।
यो चाहिँ नेगेटिभ कुराहरू होइन, यो नेगेटिभ कुराहरू हो नि त। यो चिज प्र्याक्टिसमा सबैतिर नभए पनि त्यसले साङ्केतिक रूपमा के गर्यो भने शिक्षकले जे पनि गरे हुन्छ भनेर, त्यसो भनेर राम्रो गर्ने शिक्षकले फेरि त्यो त्यस्तोतर्फ इन्भल्भै नभएको शिक्षकले चोट पुग्न सक्छ यस्तो कुराहरूले। तर यी चिज विकृतिहरूलाई जुन नराम्रो छ, विकृत पक्ष त्यो त शिक्षकको भए पनि, अभिभावकको भए पनि, विद्यार्थीको भए पनि, समाजको भए पनि हामीले हटाउनुपर्छ नि त। राम्रो पक्षमा लिने हो, राम्रो पक्षमा लिँदै गयौँ भने राम्रो हुन्छ। अब शिक्षकका हकमा पनि उहाँहरूलाई एउटा उहाँको ट्रेड युनियन राइट्सलाई राख्ने, उहाँहरूको पनि अहिले कतिपय कुरा खुल्ला छ कि अहिले हामी दलसँग छैनौँ भन्नुहुन्छ, नेपाली काङ्ग्रेसको भए पनि, एमालेको भए पनि, भोलि रासोपाले पनि बन्नु होला, अनि राप्रपाको नि होला, मधेसवादी दलको सबको सङ्गठन त छ नि, शिक्षकका सङ्गठनहरू एउटै भए हुन्थ्यो नि त, होइन र?
खास शिक्षकहरू राजनीतिक दलसँग आबद्धता हुनु ठिक कि बेठिक?
होइन, शिक्षकहरू आबद्ध हुनु गलत होइन। शिक्षकले राजनीति स्कुलमा आएर राजनीति गर्न भएन। उहाँ के गर्नुहुन्छ, भोट कहाँ हाल्नुहुन्छ, भोट हाल्न पाइन्न त कसैले भने छैन नि। म पनि नागरिक हुँ, मैले कतै भोट हाल्छु नि त। मैले भोट हालेको कारणले कुनै पार्टीसँग म आबद्ध भएँ भने मैले यहाँ आएर तपाईँसँग बोलिरहँदा मेरो पार्टीको कुरा बोलेँ अथवा मैले कसै म भन्नाले साङ्केतिक रूपमा कसैले बोल्यो भनेदेखि त्यो चाहिँ विवादास्पद हो र त्यो गर्न नहुने काम हो। तर शिक्षकले कहाँ भोट हाल्नुहुन्छ, बिहान बेलुका के गर्नुहुन्छ, उहाँको निजी जीवनमा कसैले भने छैन। के गर्नु पऱ्यो भने 10-4 छ स्कुल भने 10-4 उहाँले पढाउनु भयो कि भएन, दलको काममा बाहिर जानुभयो कि गएन भन्ने कुरा महत्त्वपूर्ण हो। दलको काममा जाने स्कुलमा पढाएँ भनेर चाहिँ तपाईँको विद्यार्थीलाई अप्ठ्यारो पार्ने, विद्यार्थीलाई पढ्नुपर्ने सिकाउनु पर्ने ठाउँमा नगर्नुको भए चाहिँ त्यो चाहिँ नराम्रो मात्र होइन, अपराध हो। बाँकी अरू कुरा चाहिँ शिक्षकै छैन, व्यवस्थापन छैन, शिक्षक दिएको छैन र शिक्षक नभएर पढ्न पाएन भने फेरि अर्को अपराध के हुन्छ, सरकारको जिम्मेवारी हो त्यो।
ए भनेपछि शिक्षकहरूले विद्यालयमा या शैक्षिक क्षेत्रमा दलीय गतिविधि गर्नु अपराध हो।
त्यो त अपराध हो, कसैले पनि भएन, शिक्षकले मात्र होइन भने त्यहाँ त पढ्न आएका विद्यार्थीलाई राजनीति गर्ने हो त भने राजनीतिक गर्ने भनेको त राजनीतिक चेतना दिने कुरा ठुल्ठुलो अवस्थामा होला, पाठ्यक्रममा नि हुनसक्छ राजनीतिक चेतनाका कुराहरू, डेमोक्रेसीका कुराहरू पढाउनु पर्ने कुराहरू होला, तपाईँको भ्रष्टाचार नगर्ने कुराहरू सिकाउनु पर्ने कुराहरू थुप्रै कुरा होला नि, त्यो पाठ्यक्रमले सिकाउला। अथवा ठुलो भइसकेको कलेज लेभलको विद्यार्थीमा भए अर्कै किसिमको चेतना फैलाउने काम विद्यार्थीहरूले पनि गर्नु होला, होइन, त्यो गर्न पाउनु पनि पर्छ। त्यो भनेर पढाइ अवरुद्ध हुने, यहाँ कसैलाई झोक चल्यो भने तपाईँको सबभन्दा बढी कहाँ हुन्छ भन्नुहोस् त? अस्पताल बन्द हुँदैन, कसैलाई रिस उठ्यो भने विद्यालय नेपाल बन्द अनि विद्यालय बन्द गर्छ गर्दैन?
सबैभन्दा पहिलो टार्गेट नै
प्रचलन यो हो किन? किन विद्यालय बन्द नगरेको, किन विद्यालय बन्द गर्न हुन्न भन्ने नभनेको, विद्यालय शान्ति क्षेत्र किन भन्दा भन्दै विद्यालय शान्ति क्षेत्रमा हस्तक्षेप दलहरूले नै किन गरेको? दल भन्नाले मैले दलसँग सम्बद्ध, यसरी यो प्रकारका कुराहरूलाई हामीले हेर्नुहोस् कम गर्नै पर्छ। अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा जाने त्यो बच्चाहरूलाई आज उहाँहरूलाई अन्याय गर्ने काम गर्नुहुन्न। मैले अघि पनि सुरुमा भने नेपालमा जन्मेको सबै बच्चाको बराबर अधिकार छ, पढ्न पाउने अधिकार। त्यो पढ्न भनेको फेरि एउटालाई कम दर्जाको कमजोर बनाउने, अर्कोलाई बलियो बनाउने शिक्षा छ अहिले। त्यो कमजोर र बलियो होइन, सबैलाई बलियो बनाउने अवसरको समानता, बलियो बन्ने अधिकार सबैलाई छ। प्रतिस्पर्धामा बसेर नै नसक्नु कुरा गलत भयो। प्रतिस्पर्धामा बस्दाखेरि नै एउटालाई 4 कदम अगाडि, एउटालाई 4 कदम पछाडि राखेर अब दौड भनेर 4 कदम अगाडि भएकोलाई फर्स्ट भनेर घोषणा गर्नुहुन्न। बराबर राखेर गर्ने, जो फर्स्ट हुन्छ हुन्छ, जो अन्तिम पर्छ पर्छ, त्यो स्वाभाविक कुरा, प्राकृतिक कुरा हुन्छ। अप्राकृतिक ढङ्गले गठबन्धन गर्नुहुन्न शिक्षामा भन्ने यो भनाइ हुन्छ। यो कुरालाई हामीले भनेको राज्यले लागू गर्नुपर्छ। नीति नियम हामी कहाँ नराम्रो भएका नि छैनन्, राम्रा छन्, नपुगेका छन्, तर हामीले अभ्यास गर्दाखेरि त्यसलाई विद्यार्थी मैत्री तरिकाले, विद्यार्थीलाई न्याय गर्ने तरिकाले, समाजलाई विकास गर्ने तरिकाले गर्न नसकेको परिणाम त नत्र त त्यो त्यही कारणले त तपाईँको एसई होइन एसएलसी गरेपछि विद्यार्थीहरू सबै बाहिर जाने कारणमध्ये के त एउटा कारण
बाहिर जाने क्रम त अहिले पनि रोकिएको छैन नि त।
होइन, रोकेका छैन, रोकिँदैन पनि, त रोकेर रोक्न सक्नुहुन्न। यहाँ मात्र होइन, हाम्रो मात्र विद्यार्थी, अमेरिकाको विद्यार्थी नि बाहिर जान्छ, बेलायतको विद्यार्थी नि बाहिर जान्छ, अस्ट्रेलियाको विद्यार्थी बाहिर जान्छ, सङ्ख्या कति जान्छन् भन्ने मात्र कुरा हो।
त्यसमा ठ्याक्कै मलाई जान्न खोजेको जस्तो हाम्रोमा विद्यालय शिक्षाको गुणस्तर, फेरि मैले गुणस्तर शब्द प्रयोग गरेँ, विद्यालय शिक्षाको गुणस्तर कमजोर भएकै हुनाले यहाँबाट बाहिर जाने हो।
हजुर हजुर, विश्वास भएन। हामीले विश्वविद्यालयको क्यालेन्डर अनुसारै चलाउन सकेनौँ हामीले। परीक्षा कहिले हुने, परीक्षा भएको रिजल्ट त तपाईँको एक वर्षमा नगर्ने भएको विद्यार्थीहरूले भोगेको होइन र भने। त्यो भइसकेपछि त्यो विश्वास नबोकेर मलाई योभन्दा राम्रो त बाहिर अरू उहाँलाई सामाजिक कुरा होला, आर्थिक कुरा होला, भोलि देशको विकासमा अवरुद्ध भएको विकासका गतिहरूसँग उहाँहरूलाई चित्त बुझेन होला होइन। थोरै सङ्ख्यामा त संसारमा फेरि पनि भन्छु म जानुहुन्छ, तर धेरै अब 1 लाख चाहन्छन् विद्यार्थी वर्ष 5 लाख विद्यार्थी एससीमा बस्नुहुन्छ, एसएलसीमा 4 लाख चाहन्छन् बस्नुहुन्छ, 1 लाख 20-25 हजारले त नो अब्जेक्सन लेटर लिन जानुहुन्छ होइन। सबै जानुहुन्न होला, तर त्यो विदेश जानलाई भने त्यो चाहना त छ नि। अनि त्यही 12 क्लास पास गरेको मध्ये पनि अर्को 1-2 लाख फेरि खाडीमा जानुहुन्छ।
ठ्याक्कै भनिदिनुहोस् त, गुणस्तरीय शिक्षाका लागि सबैभन्दा बढी जिम्मेवारको राज्य, विद्यालय या अभिभावक या विद्यार्थी?
राज्यका नीति नियम हो, यो अरू फ्याक्टरहरू भनेको अभिभावक पनि हो, शिक्षक पनि हो, विद्यालय सञ्चालक पनि हो, अनुगमनकर्ताहरू हुन्छ नि यहाँ, स्कुल सुपरभाइजरहरू पनि हो, सबै टोटालिटी सबैले जिम्मा लिनुपर्छ, कोही एकजना। तर नीति चाहिँ यस्तो बलियो बनाउनु पऱ्यो कि त्यो नीतिले आफैले गभर्न गर्छ, उसैले गर्छ, मूल्याङ्कन आफैले गर्छ। अहिले हामीसँग भएका नीति स्पष्ट छैन, पर्याप्त छैन, भएका नीतिलाई कार्यान्वयन भएन भन्ने कुरा त अघि भन्यौँ नि। 72 सालदेखिको हामीसँग भएको कानुन पनि छ, त्यो कुरा पालना भएन, अथवा स्कुलमा राम्रोसँग पढाउनु पर्छ, त्यो कुराको पालना भएन। यो छ नि त, हामीसँग नभएको त होइन नि।
तर अभिभावकले विद्यालयमा अध्यापन गराउने शिक्षकलाई दोष दिने, शिक्षकले विद्यालय प्रशासनलाई गर्ने, विद्यालय प्रशासनले राज्यलाई दोष दिने, यो चक्र त छ नि त फेरि।
त्यो त दोष पन्छाउने बाटो हो आफ्नो जीवन। जस्तो म पनि एउटा तपाईँले मलाई अभिभावकको रूपमा सोधिरहनु भएको छ, अभिभावकहरूले पनि पूर्ण रूपमा चाहिँ आफ्नो जवाफदेहिता विद्यालयप्रति गरेको अवस्था छैन धेरैले। किनभने माया, आफ्नो सन्तानको माया, बच्चाहरूको माया आमा बुवाले भन्दा बढ्ता अरू कसैले गर्नै सक्दैन। त मायाको पनि तौर तरिका हुन्छ। बच्चाहरूलाई स्कुल गयो कि गएन, कसरी गएको छ, त्यहाँ राम्रो पढाइ भयो कि भएन, कोही कोही गएर आमा बुवाले आफ्नो बच्चा, मेरो बच्चा चञ्चले भयो पिटिदिनुहोस् भन्न गएको हुन्छ, कहिले के भन्नुहुन्छ, मतलब अभिभावकले अभिभावकत्व ग्रहण गर्ने अभिभावकीय शिक्षा छ नि, त्यो कुरा पनि हामीले अभिभावकहरूमा सम्प्रेषण गर्न नसकेको कारणले मैले अभिभावकले त्यो जतिको चाहना कसैको नहुने हुँदा हुँदै पनि हामीले अभिभावकत्व ग्रहण नसकेको अभिभावकको तमाम रूपमा छ। त्यस कारण दोष कसै, शिक्षकले राम्रोसँग पढाएका शिक्षकलाई त धन्यवादै भन्नु पऱ्यो। अब पढाएका शिक्षकलाई पनि त्योभन्दा माथिल्लो निकायले मूल्याङ्कन नगर्ने, राम्रो पढाएर स्याबास गर्नु पर्दैन शिक्षकलाई पनि, नराम्रो पढाउने शिक्षकलाई पनि दण्ड दिने, न नराम्रो पढाउने शिक्षकलाई दण्ड दिएको छ, न तपाईँको राम्रो किसिमको कुरा भएको छ, न पढाएको कुरा छ। सरकारले संविधान ल्याएको छ, निःशुल्क शिक्षा भनेको छ, सामुदायिक स्कुलले नि शुल्क उठाएको छ होइन। कतिपय अहिले पनि हेर्नु शैक्षिक सत्रको सुरु भएको छ।
अन्तमा म यहाँलाई ठ्याक्कै भन्छु, हामी अन्तमा छौँ कार्यक्रमको।
हजुर
सरकारले अतिरिक्त कक्षा, ट्युसन या ब्रिज कोर्स जुन यो छ, यो प्रचलन छ, यो यसको अन्त्य गरेको छ। विद्यालय शिक्षामा यो लागू गर्न पाइँदैन भनेर यसलाई चाहिँ रोकेको छ, यो निर्णय गरेको छ। खास गरी विद्यालय शिक्षामा अतिरिक्त शिक्षाको जरुरी या यो ट्युसनको जरुरी छ कि छैन एउटा अभिभावकले हेर्दाखेरि?
हेर्नुहोस्, अब हामीले पनि सुनेका, देखेका, पढेका, भोगेका नभए नि आफ्नो भोगेका आफ्नो स्टाइल भयो। हामी सबभन्दा संसारको राम्रो सिस्टम भनेको एजुकेसनमा चाहिँ फिनल्यान्डलाई भन्छौँ। फिनल्यान्ड पनि अतिरिक्त भन्ने पनि हुँदैन, यो पनि हुँदैन, केही पनि हुँदैन होइन। लिटरेचर हेर्नुहोस्, खोज्नुहोस्, हामी गुगलमा बसेर गर्न सकिन्छ।
नेपालमा ट्युसनको जरुरी किन?
त्यो त भाष्य नराम्रो हो। हामीले घोकन्ते शिक्षामा बढी दियौँ। घोकन्ते शिक्षा जसरी पनि पास हुनुपर्छ, जसरी पनि पास हुनुपर्छ। स्कुललाई पनि इज्जत जोगाउनु परेको छ। मेरो स्कुल त ए ग्रेडको स्कुल भन्नु परेको छ, त्यो पर्यो। ए ग्रेड त सबैले बनायो भने, कोसिस गऱ्यो भने नचाहिने तरिकाले विद्यार्थीलाई पढाएर विद्यार्थीका टाउका बेचेर मेरो स्कुलले पहिला पहिला डिस्टिङसन यति आयो भनेर विद्यार्थीको फोटो टाँसेर प्रचार गर्ने देख्नु भएको छ नि। अहिले ए प्लस यति छ भनेर टाँस्ने देख्नु भएको छ नि। यो नै गलत हो। यो भनेको प्रचार नराम्रो ढङ्गले गरे भयो नि त होइन। त्यस कारणले त्यो अतिरिक्त शिक्षा र कक्षाको ब्रिज कोर्सको कुरा ल्याउनु भयो नि। हिजो अस्ति एसएलसी 10मा हुन्थ्यो, अहिले यो कानुनको कारणले एसएलसी 10को खारेज हुन्छ होइन। परीक्षा त हुन्छ, परीक्षाको मोडल रूपान्तर अर्को तरिकाले हुन्छ।
तर विद्यालय शिक्षा 12
राष्ट्रिय परीक्षा, विद्यालय शिक्षा 12सम्म भन्ने, ब्रिज कोर्स किन राख्नु पर्यो त? अनि 10बाट 11मा जाने इन्ट्रान्स किन दिनु पर्यो त? म तपाईँलाई प्रश्न गर्छु, एक कक्षामा इन्ट्रान्स किन लिनु पर्यो? एक कक्षामा
तपाईँहरू जस्तो तपाईँहरूको अभिभावकहरूको दबाब नपुगेर होला नि त।
हो पुगेन, मान्छौँ हामी। अभिभावकले त दबाब भनेको नैतिक रूपमा दबाब दिने हो, तपाईँको आन्दोलन भनेको अरू जस्तो बन्द गर्ने होइन। स्कुल सञ्चालन पोजिटिभ रूपले नैतिक रूपमा कुराहरू उठाउने हो, पुर्याउने हो, पस्कने हो होइन। एक कक्षामा भर्ना हुन आऊ भन्ने, भर्ना हुन आएन भने विद्यालय के अनिवार्य निःशुल्क शिक्षा भन्ने, एक कक्षामा पढ्नलाई जाँच लिएर फेल गरिदिने, त्यस्तो सिस्टम हुन्छ त कहीँ? अनि 10 कक्षाबाट 11 जानलाई पनि तपाईँको फेरि इन्ट्रान्स लिने। विद्यालय शिक्षा किन भने 12 कक्षासम्म भइसकेपछि त मेरो भनाइको तात्पर्य मैले तपाईँलाई बुझाउन सकेँ नि होइन र?
तपाईँले बुझाउनु भयो। अब अन्तमा एउटा तपाईँहरूलाई लाग्ने आरोप या शैक्षिक क्षेत्रमा देखिने विकृति मध्येको आरोप, विद्यार्थी सङ्गठनका नेता, अभिभावक सङ्घका नेता र जो जो सरकारवाला छन्, चाहे सरकारी कुनै अधिकृत, यिनीहरूको मिले मतोमा नेपालको शैक्षिक प्रणालीलाई या शिक्षाको अवस्थालाई एकदमै कमजोर अवस्थामा पुर्याइएको भन्ने आरोप छ। विद्यार्थी सङ्गठनका नेता, अभिभावक सङ्घका नेता पनि। यो खास किन आरोप लाग्छ? तपाईँहरू यो आरोपको खण्डन गर्न सक्नुहुन्छ?
अनि यो अब समाजले किन भन्नु, म ठाडै इन्कार गर्छु अभिभावकको हकमा। म सबैको जिम्मा लिन सक्दिनँ। मैले 30 वर्ष यो क्षेत्रमा लागेको र म जस्ता लागेका साथीहरूले अहोरात्र नभनेर, घर नभनेर समाजको लागि, विकासको लागि भोलिन्टियरली आफ्ना गोजीबाट पैसा हालेर होइन, च्यारिटी गरेर संस्था चलाएर हिँडेका हाम्रा साथीहरूलाई ठेस पुग्न सक्छ। त्यस्तो नजानेर कसैले कहीँ केही गर्नुभएको छ भने त्यस्ता कुरा ठाडै हाम्रो कारबाहीको भागी हुन्छ,
तपाईँहरूले ठुल्ठुला भनिएका विद्यालयहरूसँग बार्गेनिङ गर्नुहुन्न।
हुँदैन। त्यो भए त भनिदिए भइहाल्यो नि। यो त अहिले खुल्ला समाज छ, हेर्नुहोस्, यदि हाम्रो भित्र पनि त्यस्ता छन् भने खुल्ला स्पष्ट पारदर्शिता ठुला विद्यालयले नि गर्दै हुन्छ, गरिदिनुपर्छ, यो राख्नै हुन्न। मैले भने मेरो 30 वर्षको अनुभवमा यस्तो किसिमको कुराहरू छैन। अरू कसैले, अरू सङ्गठनले, अरू भन्नाले मैले तपाईँले विद्यार्थी लगायत कस कसको भन्नु भने हामीले अरूको कुरा भन्न मिल्दैन, सक्दैनौँ, अर्काको कुरा हामीलाई थाहा हुन्न। हामी सकेसम्म यस्तो क्षेत्रमा एउटा मतलब अलग रहनुपर्छ भन्ने अभिप्रायले हाम्रो अफिस त शरीर झोलाबाट अफिस चल्छ कतिपय ठाउँमा, किनभने त्यहाँ पैसा लागु हुन्छ नि त। डेरा भाडा हामी कसैको व्यक्तिले दिँदाखेरि निःशुल्क दिँदाखेरि हामी चलाउँछौँ। त्यो रूपले साथीहरूले खाइ नखाइ दुःख गर्नुभएको छ। म त त्यस्ता साथीहरूलाई त स्यालुट गर्छु, ती अभिभावक जसले सधैँ नै विद्यालय बनाउनलाई, विद्यालय चलाउनको लागि सरकारलाई मद्दत गर्छ, जुनसुकै सरकारलाई अझ असलको लागि गर्नको लागि गर्ने कुरालाई त स्यालुट गर्छु। काम गर्दै जाँदा नजानेर कमी कमजोरी भएका छ भने त हामी सच्चिनुपर्छ, हेर्नुहोस्, भगवान् होइनौँ होइन, सच्चिनुपर्छ।
हस् हस्, यहाँको यो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले अवसर दिनुभयो, धेरै धेरै।
आजको इमेज संवादमा हामीले अभिभावक संघ नेपालका संस्थापक अध्यक्ष सुप्रभात भण्डारीसँग नेपालको शैक्षिक क्षेत्रमा देखिएका समस्या, जटिलता, चुनौती र पछिल्लो समय सरकारले गरेको शैक्षिक क्यालेन्डरको जुन निर्णय छ यसको व्यावहारिक पक्षका बारेमा पनि कुराकानी गरौँ। आजको इमेज संवादबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।